मनोरञ्जनात्मक भिडियोहरूको लागि जेके फिल्म क्रिएसनलाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको घन्टी आकारको बेल आइकनलाई थिच्न नभुल्नुहोला। JK Film Creation, a complete entertainment.
Rabi Lamichhane fan club हो होइन?
यो सतीले सरापेको देश होइन, यो सतीले सरापेको देश हुँदै होइन। यदि सतीले यो देशलाई सरापेको कुनै युगमा रहेछ भने पनि त्यो सरापको डेट अब एक्सपायर भइसक्यो। यो सतीले सरापेको देश होइन, केही जुकाहरूले चुस्ता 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 केही जुका मध्येका केही जुकाहरूलाई निकाल्न खोज्दा अन्य चुस्न पल्केका केही जुकाहरूलाई असह्य भयो, असहज भयो, पेट भुडल्यो। शासकबाट सेवक बन्नुहोस् मन्त्रीज्यू, यो राणाको शासन पनि होइन, राजाको शासन पनि होइन। यसरी जुत्ता मात्र टल्किने टल्केर हुँदैन। जनताको मर्का बुझ्नुहोस् र जनताको घर घर, बस्ती बस्ती, टोल टोल पुग्नुहोस्। यसो गर्दा वर्षमा 4 जोड जुत्ता किन्नु परे पनि पिर नगर्नुहोस्। टल्कनु पर्ने जनताको भाग्य हो मन्त्रीज्यू, तपाईँको जुत्ता होइन। पट्याउने नपट्याउने तपाईँको जिम्मा हो। तर यो मुलुकमा यतिखेर केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउबा तीनजना मध्ये कसैलाई घर चलाउन वा पार्टी चलाउन एक्स्ट्रा पैसा चाहिएन भने कसैले पनि घुस खाने हिम्मत गर्दैन। सानातिना कर्मचारीले हजार लाख तै पनि खालान्, तर देशमा करोडौंको अझ अरबौंको भ्रष्टाचार हुन्छ भने शीर्ष 3 नेता मध्ये कसै न कसैको अनुमति वा इसारा बिना यो सम्भव छैन।
यो सँगसँगै हामीसँग जिज्ञासाहरू पनि प्राप्त भएको छ र त्यो जिज्ञासाहरूलाई पनि हामी राख्नेछौँ। लिखित रूपमा आएको जिज्ञासा म रविज्यूलाई सोध्नेछु र तपाईँले हात उठाएर उहाँसँग सोध्ने प्रश्नहरू त छँदैछन्। यो बिचमा एउटा जिज्ञासा आइसकेको हामीलाई जानकारी भएको छ, त्यो म राख्न अनुमति चाहन्छु। लेख्नुभएको छ, अन्याय र अत्याचारमा रुमलिएका नेपालीहरूका आवाजलाई मिडियामा ल्याएर अत्यन्तै सराहनीय काम गर्नुभएको छ, यसका निम्ति हार्दिक धन्यवाद छ। अब विभिन्न देशमा छरिरहेका युवा पुस्तालाई देश फर्काउने अभियानमा सम्बन्धित कस्ता किसिमका टेलिभिजन कार्यक्रम ल्याउँदै हुनुहुन्छ भनेर रवि लामिछानेज्यूलाई राजेन्द्र पौडेलजीले यस हलबाट प्रश्न गर्नुभएको छ।
राजेन्द्र पौडेलजी, धेरै धेरै धन्यवाद प्रश्नको लागि। अहिले यो कार्यक्रममा अत्यन्त धेरै व्यस्त भएको हुनाले यसमा दैनिक रूपमा हाम्रो कार्यालयमा आउने जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, इमेल मार्फत, अन्य सामाजिक सञ्जाल मार्फत उहाँहरूको समस्याको चाङ यति धेरै छ कि सायद केही समय अझै यो कार्यक्रम निरन्तर हुनुपर्नेछ। थाहा छ धेरै मानिसलाई यो कार्यक्रम चित्त बुझेको छैन, तर पनि दर्शकहरूसँग एउटा प्रतिबद्धता व्यक्त गरिसकेपछि एक पाइला पनि पछि हट्ने छैनौँ। त्यसकारणले केही समय यही कार्यक्रममै सञ्चालन गर्नेछौँ। निकट भविष्यमा एउटा नेपालीले गर्व गर्ने कुनै reality show, the real reality show, जसले तपाईँ हाम्रो जीवनलाई प्रभाव पार्छ, त्यस्तो कार्यक्रमको तयारीमा छु। मोबाइल एप गेमको तयारीमा छु, जसले भ्रष्टाचार नियन्त्रणमा ठुलो मद्दत मिल्नेछ। त्यो सँगसँगै अन्य विभिन्न तयारीहरू छन्, तर व्यक्तिगत स्वार्थका लागि आफ्नो मात्र चित्त बुझाउन, आफू मात्र खुसी हुन केही पनि गर्ने छैन। जे पनि गर्नेछु सबैलाई ध्यानमा राखेर गर्नेछु। धेरै धन्यवाद।
र यो बीचमा प्रश्न राख्न इच्छुक कोही हुनुहुन्छ भने हात उठाउन सक्नुहुन्छ। हाम्रा स्वयंसेवक मित्रहरू तपाईँहरूलाई क्रमिक रूपमा यस स्टेजमा बोलाउनुहुनेछ, तपाईँलाई माइक्रोफोन हस्तान्तरण गर्नुहुनेछ।
नमस्कार,
आउनुहोस्, एकछिनलाई सम्झौँ यो सिधा कुरा जनतासँगको मञ्च हो। प्लिज आउनुहोस्।
मकवानपुर जापान समाजको तर्फबाट।
हस्,
अर्को कुरा, रवि लामिछानेजीले उठाउनुभएका कुराहरू नेपालमा चोर, डाँका, भ्रष्टाचारी, तस्करी, जो जो राजनीति गरे आजसम्म गए, जो निष्पक्ष सक्रियताको अभ्यास खा भन्थे, जो जो सक्रिय भए ती डाँका, भ्रष्टाचारी, अपराधी, बलात्कारी भए, त्यसका विरुद्ध तपाईँ लाग्नुभयो। तपाईँलाई हाम्रो एकदम सलट छ। तर यो आधी गिलास पानी उठाएको जस्तो भयो, यसमा पनि हामी टन्न भएर मान्नु परेको छ। तपाईँलाई साथ दिन हामी सधैँ तयार छौँ।
हस्, धेरै धन्यवाद यहाँलाई।
तर अर्को कुरो, तपाईँले आजसम्म उठाउनु भएको कुरोमा सम्मानित अदालतको विषयमा हामीले बोल्न पाइँदैन भनेर नेपाल सरकारले भन्यो। अदालतले अपराधी चिरञ्जीवी जस्तो मान्छेहरूलाई अरबौँको घोटालामा 1 करोड धरोटी लिएर छुटाउँदा तपाईँले खबरदारी गर्नु पर्यो। त्यो खबरदारीमा अलिक कमी भएको हो कि जस्तो महसुस भयो।
यहाँलाई धेरै धन्यवाद। हामी निरन्तर प्रयासमा छौँ र जसको नाम भन्नुभयो तपाईँले त्यो विषय पनि कार्यक्रममा छ र कस्तो घर उहाँको थियो र आज कस्तो महलमा पुग्नुभयो भनेर स्थलगत रूपमा खिचेर हामीले देखाएका थियौँ। हामी एकदमै कटिबद्ध छौँ आफ्नो वचनमा। म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
उसको घोटाला गरेको सम्पत्तिभन्दा दोब्बर चाहिँ अदालतले निर्णय गर्नु पर्यो, नत्र न्यायाधीशहरूका विरुद्धमा हामी बोल्नु पर्यो भन्ने मेरो चाहिँ यहाँलाई सुझाव छ है।
हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु म। Thank you so much.
र
अब हस्, अब अरू साथीहरूको समस्या लिन्छौँ हामी।
अरू पनि थियो, पछि साथीहरू पनि हुनुहुन्छ।
सल्लाह सुझाव होइन, सल्लाह सुझाव होइन, समस्या, साँच्चै नै समस्या, किनभने अमूर्त कुराहरूमा समय खेर फाल्नु हुँदैन। एक एक मिनट कति महत्त्वपूर्ण छ। मैले तपाईँलाई सुरुमै बाचा गरेको थिएँ कि तपाईँको एक मिनट पनि समय खेर फाल्न दिने छैन। कृपया छिटो आउनुहोला र एकदमै हामीले बुझेका छौँ, हाम्रो कार्यक्रममा समय खेर नफाल्नुहोला। आफ्नो जिज्ञासा, आफ्नो समस्या मात्र बताउनु होला। सल्लाह सुझावका लागि हामी फेरि भेट्नेछौँ। आफ्नो
सम्पूर्णलाई नमस्कार। म गङ्गालाल जिया। म जापानमा एउटा विद्यार्थी भएको नाताले जापानमा रहेका विद्यार्थीहरूको समस्या रवि लामिछानेसँग राख्दै र यो समस्यालाई रवि लामिछानेले आज जसरी देशका समस्यालाई समाधान गर्नुभएको छ, त्यसै गरी हाम्रो यो जापानमा रहेका विद्यार्थीहरूको समस्यालाई पनि समस्याका समाधान होला भन्ने आशा गर्दै मैले आफ्ना समस्याहरू विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै राख्न चाहन्छु र छुटेका कुरा साथीहरूले पनि राख्नुहुनेछ। सबैभन्दा पहिला हामी महान अभिलाषा एकदम सपना बोकेर जापान छिर्छौँ। जापान छिरिसकेपछि हामी सबैभन्दा पहिला ठगिने र समस्यामा, पीडामा, शोषणमा पर्ने भनेको नेपालीबाटै छ। र नेपालीमा पनि यस्ता दलालहरू छन् जसले एउटा मोबाइल, जो जापानबाट हामी एउटा देशमा जापानिज भाषा नपढिकन आएका मान्छे हुन्छौँ, बरु इङ्ग्लिस जानेका हुन्छौँ, तर त्यस्तो कन्डिसनमा चाहिँ भाषा नजानेकै कारणले उसले हामीसँग फाइदा उठाइरहेको छ। जस्तो यस्तो हुन्छ कि मैले कहीँ जानु पर्यो, मैले केही काम पाउनका लागि म भाषा नजाने कारणले बोल्न सक्दिनँ, तर त्यति बेला उसले जापानिज भाषामा सेउखाइ भनिन्छ, काम लगाइदिए बापत तैँले मलाई 2 मान 3 मान पैसा दिन्छस् भने म तँलाई काममा लाउँछु नत्र लाउँदिनँ भन्छ। र अर्को, हामीसँग मोबाइल हुँदैन। जापान सरकारले मोबाइल दिन सक्ने क्षमता भए पनि हामी बढी एकदम विलासी भएको कारणले हामीलाई आइफोनै चाहिन्छ। त्यति बेला मोबाइल लिनका लागि पनि भिजा तेरो 6 महिनाभन्दा छैन, 1 वर्षभन्दा छैन, कम्पनीबाट भिजा लिन मिल्दैन, तैँले कमिसनको खेलमा हामीलाई मोबाइल भिडाइन्छ, जसको जति भनिन्छ त्योभन्दा बढी अहिलेसम्म हामीले मोबाइलका बिलहरू पेमेन्ट गर्नु परेको अवस्था छ। यस्ता समस्याहरू हामीलाई धेरै छ विद्यार्थीहरूलाई। त्यही भएर अनि कतिपय यस्तासम्म घटनाहरू जापानमा घट्ने गर्छन्। काम गर्नका लागि तँलाई सेउखाइ गरिदिन्छु, विशेष गरी हाम्रो महिला दिदीबहिनीहरूलाई काम लगाइदिने नाममा यहाँ धेरै समस्याहरूमा, पीडामा, बाध्यतामा पारिने गरिन्छ। त्यो उहाँहरूको बाध्यता हामी 12-15 लाख ऋणतिर लागेर आएको कारणले पनि हामी त्यो आफ्ना कतिपय कुरामा कम्प्रोमाइज गर्नुपर्नेछ। यी कुराहरू देख्दा सानो हुनसक्छ, तर जापानमा रहेको सबैभन्दा ठुलो पीडा हो विद्यार्थीको। यस कुरालाई सुनिदिनु हुनेछ र समाधान गरिदिनुहुन्छ भन्ने।
अहिले भर्खरै सुन्न सक्छौँ, यदि राजदूत यहाँ उपस्थित हुनुहुन्छ अथवा राजदूतावासका कोही महानुभाव हुनुहुन्छ भने एक दुईवटा सिधा कुरा सोध्न पाऊँ। कोही उपस्थित हुनुहुन्छ? यदि हुनुहुन्न भने हाम्रो कार्यक्रम हेर्नुहोला। तपाईँको विषयलाई हामी उठान गर्नेछौँ, तबसम्म उठाइरहन्छौँ जबसम्म यो समस्या समाधान हुँदैन,
र
तबसम्म उठाइरहन्छौँ निरन्तर रूपमा।
मैले रवि
जापानमा रहँदा मात्र होइन, फर्केर काठमाडौँको स्टेडियममा पुगिसकेपछि पनि हामी निरन्तर फलोअप गर्नेछौँ।
र एउटा चाहिँ रवि लामिछाने सरलाई मैले एउटा नेपालको र मेरो देशको एउटा समस्याको बारेमा प्लिज उठाइदिनु हुनका लागि अनुरोध गर्दछु। अहिलेसम्म त्यो सायद तपाईँको कार्यक्रम म रेगुलर हेर्ने कारणले पनि देखेको छैन। काठमाडौँको समस्या यो देशको जहाँ पनि समस्या छ। हामी जब काठमाडौँमा पनि पढ्न, उच्च शिक्षा हासिल गर्न राजकोट जस्ता ठाउँका मान्छे पनि काठमाडौँ आउँछौँ, तर जब म आज कुनै कोठामा बस्छु, म त्यो कोठा सरिसकेपछि आज मैले 1500 तिर्छु भने अर्को मान्छे आउने बित्तिकै 1800 हुन्छ, अर्को मान्छे आउँदा 2000 हुन्छ। कुनै पनि मान्छे छोड्दैमा त्यो कोठाको न लम्बाइ बढ्छ, न चौडाइ बढ्छ, न उचाइ बढ्छ। घरबेटीहरूले घरबाल कर तिर्दैन, तैपनि विद्यार्थीहरूदेखि लिएर सामान्य मजदुरहरूलाई पनि ढाड सेक्ने काम काठमाडौँमा एउटा कोठा भाडाको समस्या छ, यसलाई समाधान गर्नुहुनेछ भन्ने एकदम पूर्ण विश्वास लिँदै यो मेरा आफ्ना कुराहरू यहाँ राख्छु।
हस् हस्, धेरै धन्यवाद। हस्, धेरै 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 धन्यवाद यहाँलाई। र म सहभागीबाट अर्को प्रश्न लिन्छु, छिटोभन्दा छिटो, छोटकरीमा एउटा मात्र प्रश्न गर्नुहोला। र मैले यहाँलाई बाचा गरेको छु, यो सुन्नका लागि यत्तिकै ताली लिनका लागि गरिएको होइन, एक एक शब्दको हामी याद गर्नेछौँ र हामीले जवाब दिन्छौँ। मलाई सोध्नु होला, काठमाडौँमा जाँदाखेरि पनि मैले तपाईँलाई जापानमा भेटेर यसो भनेको थिएँ, खोइ किन गर्नु भएन भनेर सोध्नु होला। त्यो हक तपाईँलाई दिइवरी यो कार्यक्रम चलाइएको छ। त्यस कारणले भनेको छु, तपाईँको एउटा पनि समय खेर फाल्ने छैन र तपाईँले पनि एउटा पनि शब्द खेर नजाने कोसिस गर्नुहोला।
र यो बिचमा हामीसँग लेखिएका केही प्रश्नहरू आइपुगेका छन्, यी प्रश्नहरूलाई पनि बराबरी स्थान दिन हामीले जरुरत ठानेका छौँ। र अर्को प्रश्न यहाँ आएको छ, जापानमा कुकको समस्या धेरै रहेको छ, म त एउटा पीडित प्रतिनिधि मात्र हुँ। समयमा तलब नदिने, साउलाई मन नपरेमा तत्काल कामबाट निकाल्ने र काम गर्ने व्यक्तिले काम छोड्नु परेमा साउलाई 1 महिना समय दिनुपर्ने, भिसाप्रति जिम्मेवार नहुने, साथै 10-12 मा 1 लाखदेखि 1,20,000 काम लगाई कम्तीमा पनि 18मा 1,80,000को स्यालेरी सिपमा हस्ताक्षर गर्नुपर्ने लगायतका अनगिन्ती समस्याहरू छन्। यहाँ यी सबै समस्याहरू त राख्न सकिन्न, यद्यपि यी लगायतका समस्याहरू समाधानका लागि केही गर्न सकिएला भन्ने प्रश्न राख्नु भएको छ उहाँले।
सकिन्छ, मैले काटेँ, सकिन्छ। तर एउटा कुरा याद राख्नुहोस्, यदि समस्या पर्ने मान्छे लुकेर आफ्नो अनुहारै नदेखाएर मेरो बारेमा अर्काले बोलिदियोस् भनिरह्यो भने कहिल्यै पनि समस्या समाधान हुन सक्दैन। यहाँ कुकहरू हुनुहुन्छ भने घटीमा 3जना आउनुहोस्, आउनुहोस् अगाडि, हामी बसेर सँगै समाधान गरौँ। तपाईँ आउनुहोस्, एकजना मात्र होइन, 3जना 4जना आउनुहोस्, अझ धेरै हुनुहुन्छ धेरैजना आउनुहोस्, ताकि थाहा होस् यहाँ मानिसहरू कस्तो समस्या भोगेर बाँचिरहेका छन्। हेर्दाखेरि राम्रो देखिन सक्छ, परिवारले नेपालबाट हेर्दाखेरि कुनै पीडा नभएको देखिन सक्छ, तर आउनुहोस्, 3जना 4जना 5जना जतिजना हुनुहुन्छ आउनुहोस्। र तपाईँहरू मध्येबाट प्रतिनिधि प्रश्न एकजनाले राख्नुहोला कि थाहा होस्, आउनु दिनु होला कृपया, प्लिज आउनु, जतिजना हुनुहुन्छ आउनुहोस्, आउनुहोस्। अब पनि समस्या लुकाएर बोल्न अप्ठ्यारो मानेर डराएर बस्यौँ भने कहीँ माथिबाट टपक्क टप्किएर कसैले तपाईँ हाम्रो समस्या समाधान गर्ने होइन। हामी सम्बन्धित निकायसम्म तपाईँको प्रश्न सिधा राख्छौँ र तपाईँहरूको तर्फबाट जस्तो समस्या हो त्यस्तै जस्ताको तस्तै भन्नुहोला।
सर नमस्कार।
र यो बिचमा यो प्रश्न राख्दै गर्दाखेरि अर्को महत्त्वपूर्ण यहाँ जानकारी आएको छ, मसँग केही नाम आएको छ वा दुईजना व्यक्तिको नाम छ जसलाई स्टेजमा बोलाउनु पर्ने आवश्यकता बोध भएको छ। म नाम उल्लेख गर्न चाहन्छु, कृपया तपाईँ सुविता खनालज्यू र उहाँको घर चाहिँ गोर्खा पालुङटार नगरपालिका 4 थाङसिङकी हुनुहुन्छ, कृपया स्टेजमा आउनुहोला सुविता खनालज्यू। र यस्तै गरी उहाँको दाजु अथवा भाइ सन्तोष खनालज्यू हुनुहुन्छ, कृपया स्टेजमा आइदिनु होला। यहाँलाई यो आमन्त्रण गर्नको लागि हामी कहाँ आएको सूचनालाई आग्रह गर्दै यो सूचनालाई वर्णन गर्दै बोलाएका छौँ। सुविता खनालज्यू गोर्खा पालुङटारकी, त्यसै गरी सन्तोष खनालज्यू कृपया स्टेजमा आइदिनु होला। त्यसपछि हामी यो जिज्ञासालाई अगाडि बढाउनेछौँ र स्टेजमा आएर आफ्नो समस्या राखिदिनु होला।
पहिला हामी उहाँको समस्या लियौँ, कुकहरूको समस्या तपाईँबाट सुरु गरौँ।
हजुर सर नमस्कार र मेरो सबै साथीहरूलाई पनि नमस्कार। यहाँ अहिलेको समस्या कुकको समस्या भनेको धेरै विकराल छ। यहाँ समयमा तलब नपाउने, साउले कामबाट उसलाई।